जनताले प्रश्न सोध्दा मञ्चबाटै पड्किए रास्वपा सांसद केपी खनाल। भोट माग्दा नमस्कार, जितेपछि जाक्छुको धम्की। प्रश्न सोध्ने मतदातामाथि रुखो व्यवहार, मतदातालाई धम्काएको भिडियो भाइरल।
कसले भन्यो? प्रमाण छ? हाल्छु बिना जाक्छु अहिले समाएर थाहा हुन्छ। कसले भन्यो? कसले भन्यो? यस्ता मान्छेलाई त तपाईँले सदस्यमा राख्नु भयो, अनाधिकृत बोल्न मिल्छ? कसले फोन गर्यो? प्रमाण छ तपाईँसँग? प्रमाण छ?
प्रमाण केही छ भनेको?
कसले रोक्नु भन्नुभयो तपाईँले? यस्ता मान्छेलाई राखेर।
पटक पटक आफ्ना अभिव्यक्तिका कारण विवादमा पर्दै आएका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद केपी खनाल फेरि अर्को नयाँ विवादमा तानिएका छन्। आफ्नो कार्यक्रममा प्रश्न सोध्ने मतदातामाथि रुखो व्यवहार गर्दै धम्क्याएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि उनको तीव्र आलोचना भइरहेको छ। भाइरल भिडियोमा भाषणका क्रममा मतदाताले प्रश्न उठाएपछि आक्रोशित बनेका सांसद खनालले प्रमाण माग्दै उग्र शैलीमा धम्काएको देखिन्छ। उनले भनेका छन्, कसले भन्यो प्रमाण छ? हाल्छु जाक्छु समातेर अनि थाहा हुन्छ। यस्ता मान्छेलाई त तपाईँले सदस्यमा राख्नु भएको छ। उनको यस व्यवहारपछि अन्य कार्यकर्ता समेत प्रश्नमाथि खनिएका थिए। भिडियोमा विवादको स्पष्ट विषय नखुले पनि सांसद खनाल जनताको सामान्य प्रश्नमै उत्तेजित रुखो बनेको स्पष्ट देखिन्छ। यसअघि पनि खनालले प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरूमाथि हेपापूर्ण अभिव्यक्ति दिएका थिए। आफ्नो निर्वाचन क्षेत्रका जनप्रतिनिधिहरूलाई लक्षित गर्दै उनले भनेका थिए, म सङ्घीय सरकारको सांसद हो, गाउँपालिका र प्रदेशले त उल्टै आफ्नो खाल्डो खन्दैछन्, तपाईँहरूले भनेको त मान्दैनन् भने घन्टीले जितेको माननीयले भनेको कुरा सुन्छन्। विकास निर्माण र बजेटका विषयलाई लिएर तल्ला तहका जनप्रतिनिधिलाई कमजोर देखाउने र मतदातालाई हप्काउने उनको यो शैलीलाई धेरैले गैर जिम्मेवार र घमण्डी कदम भन्दै आलोचना गरेका छन्। लगातार सार्वजनिक भइरहेका यस्ता भिडियोले सांसद खनाल र उनको पार्टी रास्वपाको संसदीय मर्यादामाथि नै गम्भीर प्रश्न उठाएको छ।